रवि लामिछानेकै गृह जिल्ला चितवन पुगेर सकिगुनीका चर्चित कलाकार सीपी पुडासैनी धतुरेले रविप्रति दिएको भाषणले अहिले चर्चाको केन्द्रमा पुगेका छन्। हास्य कलाकारका रूपमा दर्शकहरूलाई हँसाउँदै आएका धतुरे यसपटक भने मञ्चमा उभिएर राजनीतिक आरोप प्रत्यारोपको बीचमा परेका छन्। उनको अभिव्यक्ति हास्यभन्दा बढी आरोपपूर्ण र उत्तेजक देखिएको भन्दै व्यापक आलोचना सुरु भएको छ। कुनै समय रासोपालाई खुलेर समर्थन जनाउँदै आएका धतुरे हिजो चितवन पुगेर रासोपाका सभापति रवि लामिछानेमाथि सिधै खनिए। उनले रवि ठग्न आएको हो, फेरि झुक्क्याउला भन्दै टेबल ठोकेर दिएको भाषण अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। धतुरेले रवि लामिछानेलाई सहकारी ठग, विदेशी नागरिकता लिएको व्यक्ति भन्दै प्रश्न उठाए र त्यस्तो मान्छे किन छुट्यो, कसरी फेरि बाहिर आयो भनेर आक्रोश पोखेका छन्। रासोपाकी पूर्व सांसद सोभिता गौतमलाई जिताउन खुलेरै लागेका उनले यसरी रविमाथि सिधै आक्रमण गर्दा विवादको घेरामा परेका छन्। रविमाथि खनिएसँगै उनी अहिले आलोचनाको पात्र बनेका छन्। धेरैले प्रश्न उठाइरहेका छन्, हिजोसम्म समर्थन जनाउँदै आएको व्यक्तिले आज अचानक प्रहार गर्दा राजनीतिक स्वार्थ देखाएको आरोप यति बेला धतुरेमाथि लागिरहेको छ। उनले म सत्य बोल्न कसैसँग डराउँदिन भन्दै रवि लामिछानेले जनतालाई पटक पटक झुक्क्याएको र ठगी गर्ने प्रयास गरेको आरोप लगाए। अदालतबाट फैसला नआइसकेका विषयलाई मञ्चमा उभिएर अपराध जस्तै घोषणा गर्नु कतिको जिम्मेवार अभिव्यक्ति हो? कलाकार भएर कमाएको लोकप्रियता प्रयोग गरेर कसैलाई अपराधी ठहर्याउने अधिकार कसले दिएको हो जस्ता प्रश्न अहिले धतुरेमाथि उठिरहेका छन्। उनले रवि लामिछाने जेल गएको विषयलाई नै ठगेको प्रमाण जस्तै प्रस्तुत गरेका छन्। नागरिकता र विदेश सम्बन्धी आरोपमा पनि धतुरेले पुरानै विषय दोहोऱ्याएका छन्। अमेरिकामा ठगी गतिविधिमा संलग्न नभएको भए मुद्दा नलाग्ने समेत उनले दावी गरेका छन्। तर यी विषयमा अदालत र सम्बन्धित निकायहरूले प्रक्रिया अघि बढाइरहेका बेला मञ्चबाट फैसला सुनाउनु राजनीतिक उत्तेजना फैलाउने काम बाहेक केही नभएको धेरैको बुझाइ छ। सडकमा भिड जम्मा गरेर समस्या समाधान नहुने भन्दै धतुरेले चितवनका जनताले सबै कुरा बुझिसकेको दावी गरे। साथै धतुरेले उज्यालो नेपाल पार्टी बाहेक अर्को निष्कलङ्क वैकल्पिक शक्ति देखिँदैन भन्दै सोही पार्टीप्रति आफ्नो समर्थन रहेको खुलाएका छन्। रविलाई प्रहार गरेर अर्कोलाई उचाल्ने धतुरेको यो दोहोरो चरित्रले रासोपाभित्र तरङ्ग मचाउनुको साथै उनको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाइएको छ। हास्य कलाकारले राजनीति गर्न पाउँदैन भन्ने होइन, तर जिम्मेवारी बिनाको आरोप, अदालतभन्दा माथि बसेर फैसला सुनाउने शैली र भिड उक्साउने भाषणले कलाकारको चरित्र मात्र नभई सार्वजनिक बहसको स्तर पनि तल झर्ने धेरैको खुलासा छ।